रेलको समय त भाषण दिनु न।
अन्त म त्यो किराँतको प्रदेशको बारेमा पनि उयो गर्छु होइन।
यो रेललाई, यो रेलवेहरूको चाहिँ यसले सम्बोधन गरेको छ क्या।
अँ, कुर्सी अँ।
जुन रेलवेहरू बन्यो, धरानको रेलवे बन्यो,
अँ।
चतराको रेलवे, चकरघाटको रेलवे किन बन्यो भन्दाखेरि मैले आज पहिलोचोटि देखेको होइन, र पनि मलाई याद आयो यो रेल तपाईँको जुन भीमनगर पुल बन्यो, बनिँदाखेरि त्यति बेलाको शासकहरूले तपाईँ अहिले पनि कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे भनेर कुरा चलिरहेको छ नि।
अँ। अँ। उम्, अँ।
यो कोशी जुन कोशी हाम्रो ब्यारेज बेचिँदाखेरि त्यति बेला यो भारतले कोशी निर्माण, कोशी पुल निर्माण गर्ने जुन उसको अभिलाषाले उसको देश जोगाउनलाई जुन कोशी ब्यारेज बनाएको हो, तर नेपाललाई प्रब्लम के भयो भने अब यहाँबाट धरानको ढुङ्गा माटो लगेर उहाँ थुपार्ने अनि चतराको ढुङ्गा माटो लगेर त्यो बाँध बनाउने, उसको जुन बिहार प्रदेश छ बिहारलाई जोगाउनको लागि जुन बनाउने एउटा उनीहरूको रणनीति थियो।
उम्, उम्,
तर नेपाललाई चाहिँ एउटा पूर्व पश्चिम जाने एउटा मार्ग पनि प्रशस्ति चाहिएको थियो होला, त्यो आफ्नै ठाउँमा छ। तर त्यो निर्माण गर्नको लागि त्यो सम्झौता भयो, तर त्यो सम्झौता चाहिँ राष्ट्रघाती थियो। किन राष्ट्रघाती थियो भने कोशी जो पुल लाग्यो, भीमनगर पुलले हाम्रो पूर्व पश्चिम राजमार्ग जोडेको छ।
अँ।
जोड्दा पनि के भयो भने त्यो कोशीबाट, त्यो भीमनगर पुलबाट माथि चतरादेखि लिएर बाह्र क्षेत्रसम्मको हाम्रो आफ्नो भूभागमा पनि त्यही काम गर्नको लागि भारतको स्वीकृति चाहिन्छ, उसको हस्ताक्षर चाहिन्छ, उसको सहमति बिना केही गर्न नसकिने भएकोले राष्ट्रघाती छ।
उम्, उम्।
अनि त्यहाँनिर त्यो पुलको कारणले हाम्रो अहिले बनेको राजाबास पराक्षेत्र नगरपालिका छ, त्यसमा राजाबास, प्रकाशपुरदेखि लिएर तलतिर मधुबन भन्ने क्षेत्रहरू चाहिँ जोखिममा छन् क्या।
ए राजा अँ।
त्यो बाँधले गर्दाखेरि कहिले पनि फुट्न सक्छ। अनि आज यहाँनिर मैले टक्कै देख्दाखेरि चाहिँ यो अहिले धरान रेलवे कहिले पनि उठाउन सक्छ भनेर सुन्नु भएको छ होइन।
उम्,
त्यो किन भन्दाखेरि त्यति बेला बेचियो त्यो। तपाईँको यो रेल अहिले यहाँ त उसमा छ, पोस्टरमा छ, धरानबाट रेल तपाईँको उहाँ भीमनगरसम्म चल्थ्यो, चतराबाट भीमनगरसम्म चल्थ्यो क्या यो रेल।
उम्, उम्,
अनि यो भएको कारणले रेलवे किन भयो भन्दाखेरि त्यहाँनिर बाटो थियो, सर्दीमा पछिसम्म बाटो थियो होइन, त्यो लिकहरू उखेलिएर कहाँ कहाँ पुगे। तर त्यति बेला त्यो रेल हाम्रो नेपाली जो समाजको लागि, नेपाल राष्ट्रको लागि सुविधाको लागि बनाइएको थिएन, भारत राष्ट्रको लागि चाहिँ उनीहरूको सुविधाको, उनीहरूको आफ्नो बिहार राज्य जोगाउनको लागि बनाउने एउटा जुन एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट मार्फत चाहिँ यो अहिले 2024 सालतिर बनिएको रहेछ क्या।
उम्। उनीहरूको आफ्नो स्वार्थको लागि।
अनि त्यो भएर मैले यहाँ आएर टक्कै हेर्दाखेरि मैले महसुस गरेँ। त्यो भएको कारणले अनि अहिले यही हो हाम्रो रेलवे भन्नुको कारण। किन रेलवे भन्दाखेरि रेल त छैन, रेलवे भनेर धरानमा सबैभन्दा प्रचलित छ, चक्करघटीमा नि छ, अनि यो चतरामा नि छ। त्यहाँबाट चाहिँ ढुङ्गा माटो, यो पहाडको ढुङ्गा माटो गिटी लगेर त्यो आफ्नो बिहार राज्यलाई जोगाउनको लागि बनाउने एउटा सम्झौता भएको थियो। त्यति बेला यहाँबाट रेल चल्थ्यो क्या। तर त्यो के कस्तो खालको, हामी सर्वसाधारणलाई बोक्ने रेल थिएन, ढुङ्गा माटो गिटी लगेर यहाँको जुन माटो गिटी लगेर उहाँले थुपारेर आफ्नो बिहार राज्यलाई जोगाउने एउटा उद्देश्य मात्रै थियो। त्यो भएर त्यो सम्झौता राष्ट्रघाती थियो।
आफ्नो काम सिद्धियो, आफ्नो स्वार्थ पुरा है। ल यो नक्सा छ।
त्यो चाहिँ फेरि तत्कालीन नेपाली काङ्ग्रेसको जुन पालामै भएको थियो, काङ्ग्रेसले गरेको सम्झौता, त्यहाँबाट थुप्रै आफ्नो राष्ट्रघाती सम्झौताहरू धेरै भएको छन्। अहिले पनि फेरि एउटा अमेरिकासँग सम्झौता हुँदैछ, एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन हुँदैछ होइन। यसको लागि थुप्रै साथीहरूले होइन पार्टीहरू लाग्नु भएको छ क्या। त्यहाँनिर डलरको फेरि अमेरिकी डलर तपाईँको करोडौँ भित्राएर त्यहाँनिर एउटा प्रोजेक्टको नाममा विद्युत लाइन प्रसारण गर्ने जुन उद्देश्यमा चाहिँ अहिले नेपाललाई होइन एउटा शासन, अमेरिकाले शासन गरेर चिनलाई, नेपाललाई रणभूमि बनाएर चिनलाई चाहिँ जुन हस्तक्षेप।
गर्ने उद्देश्य सहित यहाँनिर मिलेनियम चार्जिङ कर्पोरेसन आउँदैछ। त्यसको लागि हामी सम्पूर्ण जनता र सचेत नागरिक लाग्नुपर्छ भन्ने मेरो अपिलको सहित आजको यो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
के गर्नु पर्यो? उद्देश्य।
धन्यवाद।